संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। आज यो हाम्रो पवित्र भूमि भगवान विश्वम्भर त्रिपुरेश्वर भगवानको चरणमा सर्वप्रथम प्रणाम गर्दै परम पूजनीय ब्रह्मलीन गुरुदेवका चरण युगलको स्मरण गर्दै मञ्चासीन श्रद्धेय स्वामीजी महाराज, मञ्चमा विराजमान विशिष्ट मनीषी समुदायहरू र उपस्थित समस्त भक्तजनहरू, आज हामी एउटा पवित्र भूमिमा बसिरहेका छौँ। यो स्वर्ग नै बसेका छौँ, जहाँ महापुरुषको चरण परेको ठाउँ छ। मैले त यहाँ आउँदा आजको वार्षिकोत्सव गर्दा त्यो दिन याद आउँछ जुन दिन यो ठाउँमा ब्रह्मलीन गुरु महाराजको साथमा म पनि सँगै आएको थिएँ, जहाँ एउटा एक छाने छाप्रोमा बसेर यहाँ विविध मन्दिर आश्रमहरू बनाउँदै जुन पहिलो यहाँको मन्दिर एउटा अलि ठुलो खाले मन्दिर के भन्थे, जयलाल फापर चौरे बुवाले बनाएको मन्दिर भन्ने ठाउँमा आएर त्यही मन्दिरभित्र पकाउने, त्यही मन्दिरभित्रै नै खाने, त्यही नै सुत्ने, त्यो अवस्थामा पुरुषोत्तम महात्म्य भन्ने भनेर गुरुको साथमा त्यति बेला म आउने अवसर प्राप्त भएको थियो। र त्यति बेलादेखि यो आश्रम ब्रह्मलीन गुरु महाराजले अपनत्व गर्नुभयो र यो आश्रम अहिले यो भव्य रूपमा सभ्य रूपमा सञ्चालन भइरहेको छ। हामी जस्ता व्यक्तिहरू पनि समाजको बीचमा हिँड्ने अवसर प्राप्त गरेका छौँ। स्वयं ब्रह्मलीन गुरु महाराजकै कृपा हो, गुरुदेवकै कृपा हो। र यहाँका सम्पूर्ण भक्तजनहरू हुनुहुन्छ, सबैले प्रातःकालदेखि सायंकालसम्म गरिने जो कर्महरू छन् स्वयं गुरुदेवबाट नै हामीले सिक्यौं। तदनुसार हामीले आफ्ना आश्रमहरू परिचालन गर्ने अवसर प्राप्त गर्यौं। हामीले हामीका लागि स्वयं भगवानले गुरु रूपमा अवतरित हुनुभएको थियो र हामीले यहाँ मात्रै नभइकन जहाँ कहीँ पनि गुरुदेव यात्रा गर्नुभयो, सबैलाई पवित्र बनाउँदै हिँड्नुभयो, सबै ठाउँमा मठ मन्दिरहरू स्थापना गरिदिनु भयो, सबैका हृदयभित्रको कलमसलाई निकालेर फालिदिनु भयो, सबै आश्रमीहरूलाई आश्रममा गरिने प्रातःकालदेखि सायंकालसम्म गरिने जुन कर्महरू छन् ती कर्महरू सबैलाई सिकाउँदै हिँड्नुभयो। र त्यति मात्रै नभई अब यो गुरुकुल स्थापना गरेर गुरुकुलबाट नै हामीले आफ्नो धर्म संस्कृति सभ्यता संरक्षण गर्नुपर्दछ भन्ने उद्देश्य राखेर अनि गुरुकुल स्थापना गर्नुभयो। हामी पनि त्यही गुरुकुलमा पढेर हजुरहरूका अगाडि यहाँ आउने अवसर प्राप्त गर्यौं। गुरुदेवले हामीहरूप्रति अत्यन्त कृपा गर्नुभयो। त्यही अनुरूप आज हामीले यो त्रिपुरेश्वर भगवानको प्राङ्गणमा गुरुजीले स्थापना गरिदिनु भयो। अझ भन्नुपर्दा यो मन्दिर भन्दा पहिला यहाँ बीचमा त ठुलो मन्दिर भन्दा बीचको मन्दिर प्रतिष्ठा गर्दा मैले प्रतिष्ठा गरेको थिएँ। त्यति बेला सिद्धिनाथ गुरुजीले पाठ गर्नुभएको थियो। त्यति बेला मैले त्यो मन्दिरको प्रतिष्ठा गरेको थिएँ, जुन बीचको मन्दिर पछिल्लो बनेको जुन मन्दिर हो, अनि त्यो मन्दिरको हुँदै अहिले भव्य रूपमा मन्दिर बन्यो। म प्रति पनि गुरुजीको कृपा भयो। आज गुरुकै आधारमा बाँचेको छु म पनि।
म कुनै पढालेखा होइन, गुरुको कृपाद्वारा नै बाँचेको छु अहिलेसम्म। गुरुकै कृपाद्वारा नै म यत्र तत्र हिँडिरहेको छु। यसैले नै गुरुजीको कृपाले आज यो भव्य आश्रममा हामी सबै एकत्रित भयौँ। 42औं र वार्षिकोत्सव गर्ने अवसर प्राप्त गर्यौं। हामी सबैले गुरुदेवलाई नभुलेर उहाँले हामीलाई दिएको जुन उपदेश हो त्यो उपदेशलाई नभुलेर हामी अगाडि बढ्नु पर्दछ। किनकि हामीले यो मनुष्यको जन्म प्राप्त गरेका छौँ, हामीले यो पवित्र भूमिमा आउने अवसर प्राप्त गरेका छौँ, हामी श्रीकृष्ण गण्डकीको किनारमा बस्ने अवसर प्राप्त गरेका छौँ। त्यसैको साथसाथमा हामीप्रति गुरुजीको कृपा भइरहेको छ। यसैले नै हामीले आफ्नो जीवनलाई आफै नै यसलाई भव्य र सभ्य बनाउन पट्टितिर लाग्नु पर्नेछ। गुरुको हामीप्रति कृपा भएको छ। गुरु महाराजलाई हामीले नभुलेर आफ्नो आश्रमबाट आफ्ना कर्तव्य कर्महरू गर्नेछौँ। भगवान त्रिपुरेश्वर भगवानले हामी सबैलाई यो आशीर्वाद दिनुहुनेछ। अब मैले यहाँ लामो प्रसङ्गतिर नगइकन आजको जुन यो वार्षिकोत्सवको समारोहको जो सम्बन्धमा यति नै भनेर मेरो वाणीलाई यही अन्त गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत।
स्वामीज्यूका श्रीमुखबाट प्राप्त आशीर्वादलाई अनुशीलन गर्ने गरी